जनताको प्रतिक्रिया, जनताले गाली गरिरहनु भएको छ, जनताहरूले आफ्नो पीडा पोखिरहनु भएको छ। 33 वर्षसम्म उहाँहरूले विभिन्न मान्छेलाई भोट दिएर जिताए, सिंहदरबारमा पुर्याए, तर उहाँहरूबाट केही डेलिभरी भएन।
तपाईहरू दुई तीनजना जुन उम्मेदवारहरू हुनुहुन्छ तपाईहरूमाथि बाहिरिया उम्मेदवार हो भनेर आरोप लागिराखेका छन्। सीके राउतज्यूले भन्नुभएको छ, डाक्टर साहबले भन्नुभएको छ,
डाक्टर साहबले भन्नुभयो, उहाँले भन्नुभयो, उहाँको पर्सेप्सन त्यो होला। यो सङ्कुचित मानसिकता भएको मान्छेले भन्ने हो।
तपाई चर्चामा हुनुहुन्न भनिरहेछ।
म मान्छेको मस्तिष्कमा छु, मनमा छ रमेश खरेल, बाहिर हल्ला भएको छैन, मन र मस्तिष्कमा छ।
नमस्कार अनि स्वागत छ तमाम दर्शक महानुभावहरूलाई नेपाल पोस्ट टेलिभिजनमा। म मनोज पटेल स्वागत गर्छु। अहिले हामी यतिखेर बारा निर्वाचन क्षेत्र नम्बर 2 को गाउँ गाउँ डुलिरहेका छौँ। हाम्रो सम्पूर्ण टिमको साथमा सञ्चारकर्मीहरू पनि हामी डुलिरहेका छौँ। नेताहरू पनि गाउँ गाउँ डुलिरहनु भएको छ। घरको जनताको घर दैलो घर आँगनमा उहाँहरू पुगिरहनु भएको छ। जनताहरूसँग उहाँहरूलाई कस्तो प्रतिक्रिया पाइरहनु भएको छ र प्लस बारा निर्वाचन क्षेत्र नम्बर 2 का जनताले के चाहेका छन्, ये तमाम विषयवस्तुहरूमा हामी प्रकाश पार्दै आएका छौँ, नेताहरूको प्रतिक्रिया लिँदै आएका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट बारा निर्वाचन क्षेत्र नम्बर 2 मा अहिले उपनिर्वाचन 10 गते जुन हुन लागेको छ त्यसमा आफ्नो उम्मेदवारी दर्ता गरेर जनताको घर दैलोमा पुगिरहनुभएका, एक समयमा नेपालको चर्चित प्रहरी अधिकृतको रूपमा पनि उहाँ चिन्नुहुन्थ्यो रमेश खरेलजी यतिखेर हामीसँग हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। रमेश सर, हाम्रो यो नेपाल पोस्ट टेलिभिजनमा यहाँलाई स्वागत छ।
एकदम नमस्कार, सबैलाई नमस्कार, प्रणाम छ, सलाम आलेकुम, सबैलाई धेरै धेरै धन्यवाद छ यहाँलाई।
रमेश सर, अब तपाईँ गाउँ गाउँ डुलिरहनु भएको छ, अब प्रहरी अधिकृत हुँदै तपाईँ राजनीतिकमा आइहाल्नु भएको छ, के छ जनताको घर दैलोमा पुग्दाखेरि जनताको आशा भरोसा राजनीतिकप्रति जनताहरू एकदमै दुखित छन्, नेताहरूप्रति के पाइराख्नु भएको छ यहाँले, जनताको प्रतिक्रिया के पाइराख्नु भएको छ?
जनताको प्रतिक्रिया, जनताले गाली गरिरहनु भएको छ, जनताहरूले आफ्नो पीडा पोखिरहनु भएको छ। 33 वर्षसम्म उहाँहरूले विभिन्न मान्छेलाई भोट दिएर जिताए, सिंहदरबारमा पुर्याए, तर उहाँहरूबाट केही डेलिभरी भएन, उहाँहरूले केही पनि सेवा गर्न सक्नु भएन र खालि उहाँहरू मेवा मात्र खानुभयो। त्यस कारणले हामीलाई उहाँहरूले भन्ने गर्नुभएको छ, तपाईँ पनि उही कानै चिरेको जोगी त होला नि भनेर हामीलाई चाहिँ गाली गरिरहनु भएको छ। तर हामी भन्छौँ उहाँहरूको गाली खान्छौँ खान्छौँ खान्छौँ, त्यसपछि हामी भन्छौँ हामी 33 वर्षसम्म तपाईँहरूले भोट दिएर तपाईँहरूलाई गद्दारी गरेको मान्छे होइनौँ। हामी तपाईँहरूलाई परिवर्तनको लागि, तपाईँको सुशासनको लागि, तपाईँको बच्चाको शिक्षाको लागि, स्वास्थ्यको लागि, विकासको लागि, सुरक्षाको लागि हामी यो मैदानमा उत्रेका हौँ भनेर हामीले उहाँहरूलाई कन्भिन्स गरेपछि अनि उहाँहरू के भन्नुहुन्छ, ए तपाईँहरू भर्खर चाहिँ हाम्रो घर दैलोमा आएको, ल सुन्नुहोस् भनेपछि अनि उहाँहरूलाई कन्भिन्स गरेपछि ए ल यसपालि हामी परिवर्तन गर्छौँ, यसपालि हामी नयाँ मान्छेलाई भोट दिन्छौँ, इमान्दारलाई भोट दिन्छौँ भनेर उहाँले त्यो प्रतिक्रिया दिनुहुन्छ।
तर रमेश खरेल चाहिँ यो कुरा भनिरहँदाखेरि चाहिँ बाराका जनताले कतिको विश्वास गरेका छन् र बारा निर्वाचन क्षेत्र नम्बर 2 को जनताको मनमा यसपालि तपाईँहरूको चिन्ह पनि घन्टी चुनाव चिन्ह छ, घन्टी बज्छ कि बज्दैन जनताको मनमा?
यो त घन्टी त यहाँ मात्र होइन, यो त अब देशैभरि। उहाँहरूलाई के थाहा छ भने बारा क्षेत्र नम्बर 2 मा अहिले घन्टी बजाइयो भने त्यसपछि सबै अर्को 4 वर्षपछि देशैव्यापी घन्टी हुन्छ भन्ने पनि उहाँहरूले बुझ्नु भएको छ। उहाँहरूलाई 33 वर्षसम्म उहाँहरूलाई बेकुफ बनाइयो, अब उहाँहरू बेकुफ हुनुहुन्न, उहाँहरूले बुझिसक्नुभयो। त्यस कारणले बारा क्षेत्र नम्बर 2 त घन्टीमय छ।
यहाँको अब जस्तै कि यो तपाईँ बारा क्षेत्र नम्बर 2 को घन्टीमा भन्नुभयो, तर तपाईँहरूमाथि आरोप लागिरहेको छ तपाईँहरू बाहिरिया उम्मेदवार, बाहिरबाट आयातित उम्मेदवार, फेरि चुनाव जितेर फेरि बाहिरै बस्ने होला, काठमाडौँ जाने होला या अन्य आफ्नो ठाउँमा जानुपर्ने होला। तपाईँहरू दुई तीनजना जुन उम्मेदवारहरू हुनुहुन्छ तपाईँहरूमाथि बाहिरिया उम्मेदवार हो भनेर आरोप लागिराखेका छन्। यहाँ
यो सङ्कुचित मानसिकता भएको मान्छेले भन्ने हो, बाहिरी उमेर।
सीके राउतज्यूले भन्नुभएको छ, डाक्टर साहबले भन्नुभएको छ।
ठिक छ, डाक्टर साहबले भन्नुभयो, उहाँले भन्नुभयो, उहाँको पर्सेप्सन त्यो होला, अरूले भन्लान् र बाहिरिया मान्छे त एसपी भएर कास के अरे पर्सामा पनि सेवा गरेको जनताहरूको चाहिँ अहिलेसम्म मन मस्तिष्कमा त छ त। म पनि त्यो बेला बाहिरियै थिएँ त।
बाहिरिया भित्रियाले के गरे त पर्सा जिल्लामा, बारामा के गरे त? फेरि तपाईँलाई म भनौँ, म बाहिरिया होइन, मेरो बाजे बराजुहरू यही बारा इनरुवा सुनसरी सिराको हो। म बाहिरिया होइन, म यो नेपाल भूमिकै हुँ, म मधेसीको छोरो हो, भूमिपुत्र हुँ। मेरो बाजे बराजु तिन ठाउँ।
तपाईँ मधेसी पुत्र होला, तपाईँ यहाँको धरतीपुत्रको कुरा भइरहेको छ। यहाँको यो निर्वाचन क्षेत्रमा यहाँको धरतीपुत्र जित्नुपर्छ भनेर सिके राउतले एनाउन्समेन्ट गर्नुभएको छ।
अब धरतीपुत्र इमान्दार धरतीपुत्रलाई दिने कि बेमानलाई दिने, यो निर्णय तपाईँ हामीले जति विवाद गरे पनि यो निर्णय बाराका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुनेछ।
भनेपछि हाम्रो टेलिभिजन हेरिरहनु भएको दर्शक जनताहरूलाई तपाईँ यो भन्न चाहनुहुन्छ सिके राउत बेमान हो?
होइन, उहाँ असाध्यै उहाँलाई म प्रणाम गर्छु, सबै 25-35 जनालाई म प्रणाम गर्छु, नमस्कार गर्छु, सम्मान गर्छु। तर म बारा क्षेत्र नम्बर 2 का जनता आनन्द दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने तपाईँ इमान र बेमान छुटाइदिनुहोस्, राम र रावण छुटाइदिनुहोस्, सत्य र असत्य छुटाइदिनुहोस्। हामी सबै क्यान्डिडेटको फाइल टेबलमा राख्नुहोस्, अनुसन्धान गर्नुहोस्, बेस्ट मान्छे इमान्दार मान्छेलाई भोट दिनुहोस्।
भनेपछि अब रमेश खरेलको टक्कर कुन पार्टीसँग छ?
मेरो कतिजना छन्? 36 जना छन् होइन, मेरो 35 जनासँग टक्कर छ, 35 जनासँग मेरो टक्कर छ।
हजुर, 36-37 जना। भनेपछि 35 जना तपाईँको टक्कर छ भनेपछि रमेश खरेलको घन्टी छाप जितिरहनु भएको छ, यो भन्न खोजिरहनु भएको।
यो त 100%, यता कुनै संख्या नगर्नुहोस्। अब यो त बारा क्षेत्र नम्बर 2 को लागि यति ठुलो अपर्च्युनिटी छ, यो विश्वभरिका मान्छेले हेरिरहेका छन्, देशभित्रका नेपाली, देश बाहिरका नेपाली हेरिरहेका छन्। ए बारा क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरू कतिको विवेकी छन्, कतिको।
तर म यहाँ रोक्छु रमेश खरेल ज्यू, म यहाँ तपाईँलाई रोक्छु। बारा निर्वाचन क्षेत्र नम्बर 2 विश्वमै ऐतिहासिक रूपमा पनि धनी, सांस्कृतिक रूपमा पनि धनी, अन्य उब्जाउको रूपमा पनि, कृषिको रूपमा पनि धनी, माछाको रूपमा पनि धनी, सबै रूपमा धनी छ। तर रोडको स्थिति यहाँ राम्रो छैन, यहाँ शिक्षाको स्थिति राम्रो छैन, यहाँ स्वास्थ्यको स्थिति राम्रो छैन। जनताको मुद्दाहरू यहाँहरू आउँदाखेरि घर दैलोमा के हेरिरहनु भएको छ? जनताको मुद्दाहरू कस्तो पाउनु भएको छ तपाईँहरू?
यो त त्यसैले भनिरहेको छु पटेल सर, त्यसैले भनिरहेको छु, यो बारा जिल्ला भनेको सबभन्दा देशको धनी जिल्ला काठमाडौँ, काठमाडौँपछि मोरङ, मोरङपछि बारा। बारा जिल्लाको अवस्था यस्तो छ भनेपछि 33 वर्षसम्म लुटेका लुटेराहरूलाई अब के आदरणीय दाजुभाइ दिदीबहिनीहरूले भोट देलान् त? आफ्नो त्यो भोट दियो भने आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु बाहेक केही पनि हुँदैन। त्यसैले टेस्टेड मान्छे, ट्रायल भइसकेको मान्छे, सक्सेसफुल भएको मान्छेलाई उहाँहरूले भोट दिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु र सबैलाई यो नयाँ वर्षको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र इमान र बेमानको लडाइँमा बारा क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरूले इमान्दारलाई भोट दिनुहुन्छ भन्ने कुरामा ढुक्क छु। धन्यवाद।
तर एउटा प्रतिक्रिया, सानोमा प्रतिक्रिया लिन्छु यहाँको।
अब जाउँ।
तर तपाईँको चर्चा एकदमै कम भइरहेको छ, तपाईँ चर्चामा हुनुहुन्न भनिरहेछ।
म मान्छेको मस्तिष्कमा छु, मनमा छ रमेश खरेल, बाहिर हल्ला भएको छैन, मन र मस्तिष्कमा छ।
हजुर, धेरै धेरै धन्यवाद श्रोता दर्शक महानुभावहरू। अहिले हामी यतिखेर नेपालका एउटा चर्चित प्रहरी अधिकृत पनि उहाँ रहिसक्नु भएको छ र घन्टी छाप लिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ बारा निर्वाचन क्षेत्र नम्बरमा चुनाव लडिरहनु भएको छ। आगामी वैशाख 10 गते जनताले दुधको दुध पानीको पानी, क राम्रो, को नेता राम्रो छ, कसको एजेन्डा राम्रो छ, त्योमा बारा निर्वाचन क्षेत्र नम्बर 2 का जनताले भोट दिनेछ। हामी यही आशा विश्वासका साथ नेपाल पोस्ट टेलिभिजनमा आएर यो अन्तर्वार्ता यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै म मनोज पटेल आज्ञा चाहन्छु। हवस्कार, नमस्कार।